दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल त्रिवेणी खबर टिभीको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि दैनिक रूपमा विशेष अनि महत्त्वपूर्ण समाचारका अपडेटहरू यहाँहरूमाझ आइरहनेछन्। दर्शक महानुभावहरू, देश अनि विदेशका सयौं महत्त्वपूर्ण समाचारका अपडेटहरू केही मिनटमै प्रस्तुत गर्दैछौँ। समाचारहरू सबै उत्तिकै महत्त्वपूर्ण छन्, त्यसैले समय अवधिभर हामीसँगै रहिरहनुहोला। दर्शक महानुभावहरू, तपाईहरू कहाँदेखि हेर्दै हुनुहुन्छ? यदि नेपाल भए आफू बसेको जिल्ला अनि ठाउँको नाम, यदि विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ अनि हाम्रो भिडियो सामग्री के कस्तो लाग्छ? यदि भिडियो दैनिक रूपमा हेर्नुहुन्छ भने भिडियोको कमेन्ट बक्समा रेगुलर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने न्यू लेख्न पनि।
प्रधानमन्त्रीको सचिवालयले राजुनाथ पाण्डेलाई बोलाएर भन्यो, प्रधानमन्त्रीको नाम लिएर लफडा नगर्नु, समाजमा उत्तेजना फैलाएर राजनीतिको गोटी सेक्ने तत्त्वलाई बेलैमा नियन्त्रणमा लिनुपर्ने आर्यन राईको भनाई। ओली प्रचण्डकै गल्ती दोहोर्याउँदै रवि र प्रधानमन्त्री बालेन शाह पुराना दलले जनताको मनोभावना नबुझ्दा नतिजा उल्टो आएको नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको दावी। राजसभा महामन्त्रीको मूल्याङ्कन पहिलो 4 महिनामा संसद अनुत्तीर्ण भयो भन्दै दिए प्रतिक्रिया। गृहमन्त्रीको भ्रमण र सम्झौता बारे सरकारको स्पष्टीकरण, कुनै ठोस सम्झौता भएको छैन भन्दै दिए प्रतिक्रिया। मन्त्री रावलले भनिन्, सुकुम्बासीलाई लाल पूर्जा वितरण सुरु भइसकेको छ, आत्तिनु पर्दैन भन्दै दिइन्। प्रधानमन्त्री र सुदूरपश्चिमका प्रतिनिधि सभा सदस्य बीच के भयो त कुराकानी, यस विषयमा विशेष जानकारी। गोल बजार घटनाको छानबिन गर्न गठित समितिमा गरियो छलफल सुरु। मधेसमा गोली किन चल्यो, विपक्षीले मात्र होइन सत्तापक्षले पनि खोजे सरकारसँग जवाब। राप्रपाको निर्णयमा निर्भर पर्दै सत्ताको खेल, नेकपा एमाले पर्दैछ सङ्कटमा। सुकुम्बासीलाई लाल पूर्जा वितरणमा विपक्षी दलहरूसँग सहयोग मागिन् मन्त्री रावलले। राष्ट्रिय अनुसन्धान विभाग प्रधानमन्त्री कार्यालय अन्तर्गत रहँदा उपयुक्त हुने कानुन मन्त्री सोभिता गौतमको भनाई। मृतक मेहताका परिवारसँग गृहमन्त्रीको संवाद सकारात्मक, शव परीक्षणका लागि भए तयार। रविले देखाए स्टेटम्यानसिप, बालेनको कार्यकारीप्रति पनि उठाइयो गम्भीर प्रश्न। भूमिहीनको झुटा विवरण पेश गरी जग्गा लिन खोज्नेलाई सरकारले कारवाही गर्ने दियो चेतावनी। उद्यमीसँग प्रधानमन्त्री शाह र स्वर्णिमको म्याराथन बैठक। श्रम संस्कृति पार्टीमा आन्तरिक विवाद बढ्दै क्यूआरटी विघटन नगर्ने अध्यक्ष साम्पाङलाई दियो चेतावनी। ओलीको हातमा 14 जनाको हस्ताक्षर, महासचिव शङ्कर पोखरेलले गरे प्रतिवाद। राजुनाथले स्वीकारे सडक विस्तारका क्रममा सेनासँग केही असहज अवस्था भएको हो भन्दै दिए प्रतिक्रिया। सांसद बरालको प्रश्न, मेरो ई सेवाबाट 21,900 रुपियाँ चोरी भयो, किन सुरक्षित छैन डाटा भन्दै उठाइन् गम्भीर प्रश्न। सरकार आर्थिक समृद्धिको लक्ष्यमा रहेको परराष्ट्र मन्त्री शिशिर खनालको दावी। नेपालले विरोध जनाउँदा जनाउँदै लिपुलेक हुँदै भारत र चीनले सुरु गरे व्यापार सम्झौता। प्रधानमन्त्री र प्रधान सेनापति बीच भयो भेटवार्ता। गोकर्णेश्वर विवादबारे समन्वयन भइरहेको सेनाको दावी। एमालेमा यतिसम्म हुन्छ जब गुन्डुको बैठक कक्षमा केपी सामु बेहोस भएर ढलेका जगन्नाथ पाण्डे अहिले पनि छन् अस्पतालमै। बागेकी पूर्व प्रधानमन्त्री हसिनाले दिल्लीमा भाषण गर्ने भएपछि बङ्गलादेशले जनायो आपत्ति। राजुनाथ पाण्डेलाई प्रधानमन्त्री कार्यालयले गरायो सचेत। सेनाका कप्तानहरूसँगको सवाल जवाबबारे राजुनाथ पाण्डेले दिए स्पष्टीकरण। मधेसको अवस्थालाई लिएर गृहमन्त्री सुदन गुरुङले प्रधानमन्त्री बालेनलाई गराए 25 मिनट ब्रिफिङ। ओलीसँगको भेटपछि ढलेका जगन्नाथ थपलिया वीर अस्पतालमा भए भर्ना। 1 लाख रुपियाँ घुस लिँदै गर्दा IT अधिकृत तामाङ अख्तियारको फन्दामा। भूमिहीन र सुकुम्बासी समस्या समाधानमा वर्तमान सरकार कटिबद्ध रहेको सांसदले दिइन् प्रतिक्रिया। मन्त्रालयले द्विपक्षीय रणनीतिलाई बलियो बनाउने गरी काम गरिरहेको परराष्ट्र मन्त्री शिशिर खनालको दावी। प्रदीप अधिकारीलाई धरोटीमा छाड्न आदेश, थुनामुक्त भने नहुने भन्दै दिइयो प्रतिक्रिया। निगमले भन्यो ग्यास अभाव छैन, आवश्यकता अनुसार मात्र खरिद गर्नुहोस् भन्दै दियो सुझाव। प्रधानमन्त्रीलाई राज्यसभा सांसदले भने सुकुम्बासीलाई लाल पूर्जा वितरण सिडिओ मार्फत गरौँ भन्दै दिए सुझाव। अब पूरा समाचार। दर्शक महानुभावहरू आउनुहोस्, आजको पहिलो तथा विशेष समाचारबाट सुरु गरौँ। गोकर्णेश्वर स्थित नेपाल ट्रस्टको जग्गामा सडक विस्तारका क्रममा नेपाली सेनाका अधिकारीसँग उत्पन्न विवादका विषयमा प्रधानमन्त्री कार्यालयले चासो व्यक्त गर्दै राज्यसभाका सांसद राजुनाथ पाण्डेलाई सचेत गराएको छ। गोकर्ण वन क्षेत्र नजिकै रहेको पर्खाल हटाउन डोजरसहित पुगेका सांसद पाण्डे र नेपाली सेनाका कप्तान अनुपमान श्रेष्ठबीच भएको बाजाबाजीप्रति प्रधानमन्त्री बालेन्द्र शाह असन्तुष्ट बनेपछि सचिवालयले उनलाई बोलाएर सचेत गराएको हो। मंगलबार दिउँसो प्रधानमन्त्री कार्यालय पुगेका पाण्डेलाई सचिवालयका सदस्यहरूले प्रधानमन्त्री वा सरकारको नाम जोडेर कुनै पनि स्थानमा विवाद वा असहज परिस्थिति सिर्जना नगर्न कडा निर्देशन दिएका छन्। प्रधानमन्त्री कार्यालयको उक्त निर्देशन लगत्तै सांसद पाण्डेले औपचारिक स्पष्टीकरण वक्तव्य जारी गरेका छन्। वक्तव्यमा उनले सडक विस्तारको कार्य सम्पन्न गर्ने क्रममा सेनाको सम्बन्धित डुकुटीलाई आवश्यक जानकारी पुग्न केही समय लाग्ने भइसकेपछि यस विषयमा विवाद भएको उनले अगाडि जिकिर गरेका छन्। यसै विषयलाई लिएर पनि अहिले सामाजिक सञ्जालमा आफ्नो विरोध भएको बताउँदै अहिलेको समयमा उनले सकारात्मक काम गर्नको लागि आफू लागि परेको समेत जिकिर गरेका थिए। यस्तो समयमा नेपाली सेनाका केही व्यक्तिहरूसँग उनको विवाद भएको समेत जिकिर गरिएको छ। अहिलेको समयमा उनले देश र जनताहरूको पक्षमा काम गर्नको लागि आफू कटिबद्ध रहेको बताउँदै यस्तो अवस्थामा प्रधानमन्त्रीको सचिवालयबाट आएका सुझावलाई पनि मनन गर्ने उनले अगाडि थपेका छन्। अहिलेको समयमा खास गरी प्रधानमन्त्री बालेन शाहका नजिकका पात्र मानिएका उनले अहिलेको समयमा सबै कुराहरूलाई सम्मानका साथ अगाडि बढ्नुपर्ने आवश्यकता रहेको समेत पनि प्रधानमन्त्रीको सचिवालयले जिकिर गरेको छ। यस्तै सरकार र मृतक रविन्द्र मेहताका परिवारका सदस्यसँग भएको संवाद सकारात्मक भएको छ। गृहमन्त्री सुदन गुरुङको उपस्थितिमा आज शिक्षण अस्पताल महाराजगञ्जमा भएको छलफलमा सरकारका तर्फबाट मृतकका परिवारले उठाएका माग सम्बोधन गर्न पूर्ण प्रतिबद्धता व्यक्त गरिएको गृहमन्त्रीको सचिवालयले जानकारी दिएको छ। गृहमन्त्रीले मृतकका आफन्तलाई घटनाप्रति दुःख व्यक्त गर्दै आवश्यक सहयोग र राहत उपलब्ध गराउने सरकारी तयार रहेको आश्वासन दिएको छ। वार्तामा सहभागी आफन्तले मृतकका आमा बुवासँग अहिले सल्लाह गरेपछि मात्रै भोलि थप छलफल गर्ने बताएका छन्। उनीहरूले अहिले मेहताको शव बुझेर परीक्षणका लागि शिक्षण अस्पतालमा पठाउने सहमति भएको बताएका छन्। सरकार र परिवारबीचको संवाद सकारात्मक दिशामा अगाडि बढेको र भोलि पुनः छलफलका लागि तयारी सहमति अन्तिम रूप दिने तयारी भएको गृहमन्त्री गुरुङको सचिवालयले जनाएको छ। सुनसरीको देवानगञ्ज गाउँपालिका 3 कप्तानगञ्जमा यही साउन 10 गते राति भएको घटनामा घाइते भएका 22 वर्षीय रबिन मेहताको आज त्रिभुवन विश्वविद्यालयको शिक्षण अस्पतालमा उपचारका क्रममा निधन भएको छ। त्यसै घटनालाई लिएर अहिले देशव्यापी रूपमा उनको विरोध पनि भएको छ। राज्य संयन्त्र असफल भएको आरोप लगाउँदै अहिलेको समयमा खास गरी प्रधानमन्त्री बालेन शाहबाट भएका कमी कमजोरीको विषयमा पनि विभिन्न टीका टिप्पणी भइरहेका छन्। यस्तै भूमि व्यवस्था सहकारी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री प्रतिभा रावलले सुकुम्बासीका समस्या समाधानमा सरकार गम्भीर रहेको उल्लेख गर्दै यसमा निरन्तर काम गरिरहेको बताएकी छन्। प्रतिनिधि सभामा प्रस्तुत सुकुम्बासीको व्यवस्थापन सम्बन्धी जरुरी सार्वजनिक महत्त्वका प्रस्तावमाथिको छलफलमा उठेका प्रश्नको जवाब दिँदै उनले सुकुम्बासी पहिचान तथा जग्गा वितरणमा तिनै तहका सरकारको भूमिका महत्त्वपूर्ण हुने बताएका छन्। मन्त्री रावलले यस काममा केही स्थानीय तहबाट अपेक्षाकृत सहयोग प्राप्त नभएको गुनासो समेत गरिएको छ। उनले सुकुम्बासीलाई जग्गा वितरण गर्ने विभिन्न समयमा गठन गरिएका मध्ये पछिल्ला 3वटा आयोगको खर्च मात्र 2 अर्ब 11 करोड भएको जानकारी दिएका छन्। उनले गत 19 जेठदेखि सुकुम्बासीलाई लाल पूर्जा वितरण गर्ने सुरुवात गरिएको जानकारी दिएका छन्। यस अगाडि बैठकमा भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासी नागरिकको व्यवस्थापन सम्बन्धी सार्वजनिक महत्त्वका विषय प्रस्तुत गरी छलफल भएको थियो। प्रधानमन्त्रीको प्रस्तावमाथिको छलफलमा भाग दिँदै सांसदले तिनै तहका सरकार, संसद र राजनीतिक दल मिलेर भूमिहीन सुकुम्बासीका समस्या समाधानमा लाग्नुपर्ने जोड समेत दिएकी छन्। सांसदले भूमिहीनलाई जग्गा, आवास, लाल पूर्जा दिने विषय तिनै तहका सरकार, संसद र राजनीतिक दलहरूको साझा जिम्मेवारी भएको उल्लेख गर्दै सुकुम्बासी, वास्तविक सुकुम्बासी र भूमिहीन नागरिकहरूको राज्यबाट न्याय पाउनुपर्ने बताएकी छन्। यसैगरी बैठकमा प्रधानमन्त्री बालेन शाहको तर्फबाट कानुन, न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमले आदिवासी जनजाति आयोगको छैटौँ वार्षिक प्रतिवेदन आर्थिक वर्ष 2081-82 पेश गरेकी थिइन्। प्रतिनिधि सभाको बैठक 22 गते शुक्रबार दिउँसो 1 बजे बस्ने बताइएको छ। यस्तै प्रधानमन्त्री बालेन शाहले सुदूरपश्चिम प्रदेशका प्रतिनिधि सभाका प्रतिनिधित्व गर्ने राजसभा सांसदसँग छलफल गरेका छन्। सिंहदरबारमा भएको छलफलका क्रममा सांसदहरूले सरकारले सुशासनका क्षेत्रमा गरेका कामको जानकारी संसद मार्फत जनतालाई जानकारी गराउने प्रतिबद्धता व्यक्त गरेका थिए। साथै आफ्ना निर्वाचन क्षेत्रसँग सम्बन्धित विभिन्न विकास आयोजना र स्थानीय समस्याबारे प्रधानमन्त्रीको ध्यान आकर्षण गराएको सांसद जनक सिंह धामीले जानकारी दिएका छन्। सुदूरपश्चिमका समस्या, राजनीतिक अवस्था र सम्भावनाबारे प्रधानमन्त्रीलाई जानकारी गराएको उनले बताएका छन्। त्यस्तै सांसद केपी खनालले गेटा विश्वविद्यालय सञ्चालन, कैलाली र कञ्चनपुरका तराई क्षेत्रका छाडा चौपाया व्यवस्थापन, धनगढी खुटिया दिपायल फास्ट्र्याक विद्युतीय सडक दुर्घटना न्यूनीकरण तटबन्ध निर्माण लगायतका विषयमा देखिएका समस्याबारे प्रधानमन्त्रीलाई अवगत गराएको जानकारी दिएका छन्। साथै भन्सार सम्बन्धी समस्या, आरक्ष पीडित हुलाकी सडक, किसानका लागि धान खरिद बिक्री तथा दोधार चाँदनी क्षेत्रमा नदी कटानको विषयमा पनि सांसदहरूले प्रधानमन्त्रीलाई अवगत गराएका थिए। छलफलमा ताराप्रसाद जोशी, खेमराज कोइराला, हरिमोहन भण्डारी, जनक सिंह धामी, कोमल ज्ञवाली, ज्ञानेन्द्र महता, जगत जोशी र केपी खनाल लगायतका सांसदहरूले सहभागिता जनाएको बुझिएको छ। यस्तै नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले पुराना दलले जनताका मनोभावना नबुझ्दा पछिल्लो चुनावी परिणाम उल्टो भएको बताएका छन्। मङ्गलबार कम्युनिस्ट नेता शोभाराम बस्नेतको निधनको नवौं दिनमा दाङमा आयोजित श्रद्धाञ्जली समारोहलाई सम्बोधन गर्दै उनले यस्तो बताएका छन्। उनले पुराना दलले जनताको मनोभावना र मनोविज्ञानलाई नबुझ्दा चुनावको परिणाम सोचेभन्दा उल्टो आएको हो। उनले भने अहिले शोभाराम बस्नेत जस्ता नेताहरूबाट पाठ सिकेर आफूलाई परिमार्जन गर्दै समय सापेक्ष बनाउनु पर्नेमा उनले जोड दिएका छन्। मृगौलाबाट पीडित कम्युनिस्ट नेता बस्नेतको 80 वर्षको उमेरमा साउन 11 गते निधन भएको बताइएको छ। उनको निधनको समयमा अहिले सारा विश्व जगतमा रहेका नेपालीहरूले दुःख व्यक्त गरेको समेत उनले जिकिर गरेका छन्। अहिलेको समयमा विशेष गरी नेपालको तर्फबाट भइरहेका केही सकारात्मक कामहरूलाई सम्बोधन गर्नुपर्ने आवश्यकता रहेको बताउँदै उनले अहिलेको सरकार सुशासनको पक्षमा काम गर्न असफल रहेको बताएका छन्। उनले कसैलाई धरपकड गरेर पक्राउ गर्दैमा सुशासन नहुने बताउँदै त्यसको लागि सरकारको नियतमाथि पनि प्रश्न उठाएका छन्। सरकारले आफ्ना विरोधीहरूलाई जसरी पनि थुनछेक गरेर भए पनि पक्राउ गर्ने नियत राखेको बताउँदै उनले अहिलेको सरकारबाट सुशासन मात्रै होइन विकासका काम पनि अगाडि नबढ्ने जिकिर गरेका छन्। खास यस्तो समयमा सरकारले सबैको सकारात्मक दायित्वका साथ अगाडि बढ्नुपर्ने जिकिर समेत गरेको बुझिएको छ। यस्तै प्रधानमन्त्री बालेन शाहको कार्यशैलीप्रति राष्ट्रिय स्वतन्त्र पार्टीकै सांसदहरूले चित्त दुखाउन थालेका छन्। गत आइतबार सुनसरीको गोलीकाण्डमा चलेको विषय र त्यसका 3-4 दिनपछि सिराहामा गोली चलेर 20 वर्षीय गणेश यादवको मृत्यु भएको विषयमा आफ्नै सरकारमाथि राजसभा सांसदहरूले तीखो प्रहार गरिरहेका छन्। सुनसरीको देवानगञ्ज गाउँपालिका 3 कप्तानगञ्जमा सुरु भएको तनाव सिराहाको गोलबजार पुगेपछि झन हिंसक भएको थियो। सरकार सुरक्षाकर्मीको गोली लागेर 4 जना नागरिकले मङ्गलबारसम्म ज्यान गुमाएका छन्। विरोधमा उत्रिएकै भरमा 4 जना नागरिकको ज्यान गुमाउनु परेको भन्दै पार्टीका नेताहरू छटपटिएका छन्। गोली किन चल्यो र कम्मरमाथि नै गोली हान्नुपर्ने अवस्था कसरी आयो भन्ने प्रश्नको जवाब आफ्नै सांसदले संसदमा माग्दा प्रधानमन्त्री शाह उपस्थित भएका छैनन्।